प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको दाँतबाट पसिना होइन, टाउकोबाट तुरुरुरु पसिना निकालेर चोर फटा डाँका र यो देश लुट्ने काङ्ग्रेस, एमाले र माओवादी सिडिओलाई अख्तियारमा मुद्दा हाल्छौँ हामी, डिएसपीका विरुद्धमा तपाईँको अदालतमा जान्छौँ हामी। यो कुरा हेक्कार होस्। ओह्राली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि एक घर एक रोजगार गरे, हावाबाट बिजुली रे, रेल रे, पानी जहाज रे। आमामामामामा, अस्ति एउटाले त्यो गरेको थियो, के ल्याएछ भने नारा केपी ओलीको साथी रहेछ होइन, नारा के ल्याएछ भने हेलिकप्टरबाट बिउ छर्ने रे। लगाटे अब सकियो। हुँदा हुँदा त्यो बिउ मात्र छर्ने भने पनि नसुहाउँछ भन्नु, के को बिउ भन्दा धानको बिउ छर्ने रे त्यसले माथि हेलिकप्टरबाट। अब भाइ आउन त आउनुभयो, के गर्नु, सहयोग गर्ने त मन थियो, तर के गर्ने, सरकारले पैसै दिएको छैन, हामीसँग पैसै छैन। हेर न, हामी यहाँ दूरदराजको मान्छे भनेर केन्द्रको सरकारले हेप्यो, पैसै दिएन, पैसै छैन, कस्तो सहयोग गर्न मन लागेको थियो भाइ। राति सुत्दाखेरि नमस्कार, बिहान हिँड्दा नमस्कार नमस्कार गरेर हिँड्छ, केही फरक पर्छ? यो तामाकोसी पोवटी मेलुङको बाटो रहेछ। यो बाटो मलाई कस्तो लाग्यो भने पहिला पहिला गाउँघरतिर अर्थात् एउटा गरिबलाई जब कपडा पुवाल पर्छ, पुवाल पऱ्यो भने गरिबले एउटै सुरुवालमा हामीले कस्तो गर्छन् भने त्यो टालो टालेको हुन्छ क्या, एउटा अर्कै कलरको, एउटा अर्कै कलरको, एउटा अर्कै कलरको। यो बाटो ऊ त्यहाँ तामाकोसीबाट यता आउँदाखेरि पुरैका पुरै पिच छैन, बिचमा सरक्क पिच, अनि फेरि खाल्डो, फेरि पिच, फेरि खाल्डो, फेरि पिच, फेरि खाल्डो। यस्तो अराजक पिच गर्ने मान्छे को हो, त्यसलाई सख्त कानुनी कारवाही गरियोस्, किनकि सबै जनतालाई बराबर हुनुपर्छ। यस्तो पनि बाटो हुन्छ। मलाई त कस्तो लाग्छ भने त्यो बाटो पिच गर्दाखेरि हिजो को कोले मलाई भोट हाल्यो, घर गएर फोन गरेर सोधेर, तपाईँले मलाई भोट हाल्नुभयो त्यही भएर अगाडि पिच गरिदिन्छु, अरू छोडिदिन्छु। बाटोमा पनि त्यस्तो गर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने बरु आफूलाई भोट हाल्नेलाई बरु कम काम गर्छ, जसले भोट हाल्दैन त्यसलाई बढी काम गरेर देखाउँछु। किनकि के भन्छ, दुश्मनलाई शत्रुलाई हाँसी हाँसी सिद्ध्याउनुपर्छ, त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। यो हामी किन गरिरहेछौँ थाहा छ? हामी कसलाई मान्छौँ? हामीले भगवान गौतम बुद्धलाई आफ्नो छातीभित्र राख्छौँ। हामी बुद्ध जन्मेका देशका नागरिक हौँ। भगवान शिवको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो, देवी देवताको भूमि हो। अमेरिकन कुइरेहरू, यी कुइरेहरू जङ्गलमा तपाईँको घाँस खाँदाखेरि हामी नेपालीहरू विश्वविद्यालयमा पढ्थ्यौँ। पूर्वीय सभ्यताको त्यो इतिहास छ। त्यो इतिहासले कसैलाई अपमान गर्न सिकाउँदैन, कसैलाई हतियार बोक्न सिकाउँदैन, कोही मान्छे मार्न सिकाउँदैन, किनकि गौतम बुद्ध शान्तिका प्रतीक हुन्। भगवान शिवको आराधना केन्द्र माता सीताको देवभूमिमा आज हामी के झगडाको राजनीतिक भन्दा पनि मेलमिलापको राजनीतिक, समभावको राजनीतिक गर्छौँ। हाम्रा दुश्मनलाई पनि मुसुक्क मुस्कुराएर हाँसै हाँसोले मारिदिन्छौँ। त्यो काम हामी गरेर देखाउँछौँ भनेर हामी आएका। तामाकोसी बगिरहेछ। अपर तामाकोसीका ठुल्ठुला हाइड्रो पावर भए, तर गाउँमा आज बिजुलीबाट के काठका मेसिन चल्छन्? के ढुङ्गा फोड्ने मेसिन आज बिजुलीबाट चल्छ? आज के गाउँ गाउँमा बिजुली निशुल्क गरिएको छ? यत्रा यत्रा ठुल्ठुला प्रोजेक्ट चलेर विदेशीहरूले करोडौँ अरबौँ रुपैयाँ हाम्रा खानीहरूबाट, हाम्रा पानीका स्रोतबाट पैसा कमाउने, तर यो जिल्लामा र गाउँमा निशुल्कसम्म पनि बत्ती नदिने, बाटो पिच नगर्ने, सिर्फ यहाँको स्रोतलाई फाइदा मात्र लिने काम अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने यसलाई बन्द गर्छौँ। जसको जोत उसकै पोत गरेर देखाउँछौँ। त्यो काम हामी गर्न आएका। हेर्नुहोस्, 1 किलोवाट बिजुली बनाउन यहाँ हेमजङ दाई हुनुहुन्छ, हाम्रो उपाध्यक्ष, सचिवालय प्रमुख हुनुहुन्छ। मभन्दा बढी उहाँलाई थाहा छ यो जलविद्युतका क्षेत्रमा कति फाइदा हुन्छ, कति लगानी हुन्छ, त्यो लगानीबाट जनतालाई के दिनुपर्छ भन्ने कुरा हुन्छ। आज यहाँ आइरहँदाखेरि बाटोभरि जात्रा गरेका छन्। मलाई लाग्छ यो दसैँ आइसक्यो। आहा, नेकपा एमाले जिन्दाबाद गरिरहेछन्, नेपाली काङ्ग्रेस जिन्दाबाद गरिरहेछन्। खाउँ खाउँ, माओवादी हुन् कि खाओवादी, खाना पल्केकाहरू खाइरहेका छन्।
रमाइरहेका छन्। यसो बाटोमा आएको ती होटलवालाहरू कति खुसी होलान्, आहा दसैँ आएछ होटलवालालाई, होटलभरि दारू सकेका छन्, रक्सी सकेका छन्। यो चुनाव आउनु होइन, भएभरको दारू तपाईँको रित्तो बनाउने, गाउँघरका खसी र बैलर कुखुरा सबै सक्ने, अनि बेहोसमा भोट हाल्ने, अपराधीलाई भोट हाल्ने, देशद्रोहीलाई भोट हाल्ने, अनि भोलि आफ्नै छोराछोरी विदेशमा बेचिँदाखेरि ए अभियन्ताज्यू मेरो छोरो विदेशमा फस्यो उद्धार गरिदेऊ भन्ने दिन अब अन्त्य गर्नका लागि तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। एउटा म तपाईँलाई कथा भन्छु, सुन्नुहोस्। एउटा मोटरसाइकल एकजना मान्छेले ल्यायो। यहीँनिर तपाईँको मोटरसाइकल तपाईँको साथीले, ए साथी यो मोटरसाइकल त म यसो न गाउँ यसो डुलेर आउँछु, मलाई 1-2 घन्टाको लागि then, किनकि गाउँमा नयाँ केटी आएको छ, मोटरसाइकल चढेर जानु पर्यो भनेर लगेर गयो। झिल्के बहादुरले लगेर मोटरसाइकल कहीँ एक्सिडेन्ट गर्यो। एक्सिडेन्ट गरिसकेपछि, दुर्घटना गरेपछि तपाईँ जानुहुन्छ, त्यसलाई समाउनुहुन्छ घाँटी समातेर, तैँले मेरो मोटरसाइकललाई दुर्घटना गरिस्, यसको जति पनि यसको लागत खर्च हुन्छ त्यो खर्च तिर भन्नुहुन्छ। तर त्यो साथीले तपाईँको त्यो पैसा तिर्दिनुपर्छ, किनकि त्यसले मोटरसाइकल त किने होइन। तर त्यस्तै एकजना मान्छेलाई तपाईँले आफ्नो मोटरसाइकल बेच्नुहुन्छ, मोटरसाइकल बेचेर त्यसले चढेर जान्छ, कुनै ठाउँमा लगेर दुर्घटनामा फालिदिन्छ, कच्चा कुचुक पारिदिन्छ। के तपाईँ अब गएर मेरो मोटरसाइकल तैँले किन कच्चा कुचुक पारिस्, त्यसो भने मेरो बना भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। मत पनि त्यस्तै हो। चुनावमा दारू खाएर 500 रुपियाँ खाएर यो मत बेच्नु भनेको तपाईँकी आमाको स्वाभिमान बेच्नु हो। त्यो तपाईँले भोलि पाउनुहुन्न। तपाईँले भोलि हामीले मत हालेका थियौँ, किन जनताको काम गरिनस् भन्ने अधिकार तपाईँसँग छैन। किन छैन भने आज तपाईँले आफ्नो मत 500 रुपियाँ र एक बोतल दारूमा बेचेपछि त्यसले मत किनेको, तपाईँले चुनेको होइन कि तपाईँलाई दास बनाएर भेडा गोठारा तपाईँको आएर गाई भैँसी जस्तै खरिद र बिक्री गरेको। असली मान्छे र मर्दको छोरा हुनुहुन्छ भने एउटा पनि मत नबेच्नुहोस्, आफ्नो स्वाभिमानले सही मान्छेलाई मत हाल्नुहोस्, त्यसपछि मात्र यो देश विकास हुन्छ। पैसा ल्याऊ, दारू देऊ, सारी देऊ, सुनको अङ्गुठी हालिदेऊ, त्यति मात्र पुग्दैन। कहिलेकाहीँ गर्लफ्रेन्डको रिचार्ज कार्ड पनि हालिदेऊ भन्छन् आजभोलि। बिचरा त्यो नेता करोडौँ रुपियाँ ल्याएर फालेको छ फालेको छ, एउटा त्यो मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भनेर त्यो डिस्कोमा नाचेर त्यो उडाइरहेको हुन्छ नि पैसा। त्यस्तै गरेर यो चुनावमा पानीमा पैसाको खोलो बगाउने, चुनाव जितेर जाने, अनि अहिले चुनावमा दारू खाएर पैसा खाएर भोट हाल्ने, भोलि तपाईँलाई विकास गरेन, तपाईँलाई अल्पत्र पार्यो भने पनि तपाईँले बोल्न पाउने अधिकार छैन। त्यो काम नगर्नु होला। अब म तपाईँलाई यही भन्न आएको। ल स्वतन्त्रका साथ दिनुहोस्, 1 रुपैयाँ पैसो नखाएर यिनलाई भोट दिनुहोस्। ल तपाईँले भोलि त्यो मान्छेको कठालो समातेर सोध्न सक्नुहुन्छ, हेर मेरो मतको अपमान भयो, मैले तँलाई राम्रो काम गर्ने भनेर चुनेको थिएँ, तर आज तैँले नराम्रो काम गरिस्, तेरो गालामा झ्याप्पु हान्छु भने तपाईँले हान्न पाउनुहुन्छ, गाली गर्न पाउनुहुन्छ, त्यसलाई घोग्रे ठ्याक लगाउन पाउनुहुन्छ। तर पैसा खाएर तपाईँ बेचिनु भने तपाईँ तिनको दास हो। दासबाट उठेर मान्छे बन्न अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। कहाँ गएका थिए हिजो? हिजो कोभिड आयो होइन, देख्नुभयो, रमाइलोसँग देखियो होला। हामी अभियन्ता हुँदाखेरि र अहिले पनि आइरहेछन्, अन्तर्राष्ट्रिय पानस समितिका उपाध्यक्ष यहाँ आउनुभएको छ। यही गाउँपालिकामा एकजना मान्छे दुबईमा अल्पत्र परेर आँखाबाट आँसु झार्दै अहिले पनि 70,000 भन्दा बढी मान्छे भिजिट भिसामा दुबईमा बिक्री भइरहेका छन्। हिजो तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो नि, दास प्रथा सकियो रे, अमेरिकाले मान्छे खरिद र बिक्री गर्न छोड्यो रे, दास प्रथा सकियो भन्नेहरू आज हेर्नुहोस् त, हरेक दाजु, हरेक दिदी, हरेक बहिनी अर्काको देशमा खरिद र बिक्री भइरहेका छन्। अनि उद्धार गरौँ भन्दाखेरि तपाईँका नेताहरूले के गर्छन्? फोन गर्यो भने फोन क्याट्ट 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 काटेको काटै, फोन गर्यो भने फोन काट्यो भनेको बत्ती नै काटिदियो गाँठे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म आमसभा गर्न गएँ, हुँदा हुँदा डडेलधुरामा नि यिनीहरूले लाइन काटे। हिम्मत र दम छ भने हामी जनताको भोट काटेर देखाऊ, लाइन किन काट्छौ काटे? यदि कायरले मात्र यस्तो काम गर्छ, कहिले पनि राष्ट्रवादीले यो काम गर्दैन।
आछ्यौँ खाए बाछ्यौँ खाए झुसे बारुल्ला भन्छ नि। तिमीहरूका बाउ प्रचण्ड, शेरबहादुर देउवा र प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको दाँतबाट पसिना होइन, टाउकोबाट तुरुरुरु पसिना निकालेर केपी शर्मा ओलीज्यूको गृह जिल्ला दमकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय उत्सव मनाउँदैछ। त्यो कुरा हेर्नु होला। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्डको गृह जिल्लामा हिजो अस्तिदेखि प्रचण्ड रोइराखेका छन्, उहाँ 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 गरेर रोइरहेछन्। त्यो रेणुकुमारी दाहाल छोरीलाई मतपत्र च्यातेर मतपत्र खाएर मजाले आफ्नी छोरीलाई जिताउला सोचेका थिए। हामीले अस्ति चितवनमा आमसभा गऱ्यौँ, ए प्रचण्डजी मतपत्र खायौ भने जसले खान्छ त्यसको भुँडी च्यातेर पनि मतपत्र निकालेर काउन्ट गर्छौँ भनेर तपाईँको पुरा चेतावनी दिएका थियौँ। नेपाली काङ्ग्रेसका एकजना उम्मेदारले रेणुकुमारी दाहालका विरुद्धमा उम्मेदारी दिए। अहिले रेणुकुमारी दाहाल र बाउ र छोरी दुईजना मिलेर गाला गाँसी गाँसी रोइरहेका छन्। हिजो पाप गरे त्यही भएर अहिले रुनु पर्यो। यो कुरा हक्का रहो। फट्याक छाती पल्टाएर मजाले दोस्ती गरेर गएछन् रे। दोस्ती गरेर गयो, बाघ त सुत्या रहेछ। अनि सुतेको बाघलाई अनि ल बाघलाई कसले मार्ने भनेर सल्लाह गरेछन् आपसमा। अनि त्यहाँ मेदोको एउटा तरुनो स्यालले भनेछ, बाघलाई त म मार्ने हो भनेछ। अनि पुराका पुरा जोस र जाँगर लगेर गएछन्। बाघ सुत्या रहेछ। बाघ सुतेर अलिकति हुवा गरेको थियो, स्यालले 7 माइल टाढा तपाईँको सुइकुचा ठोकेर अत्तो पत्तो भएछ। राजा यो देशको बाघ हो, राजा अहिले पनि छन्, हेक्का रहोस्, किचकिच गर्ने होइन, पटक्कै गर्ने होइन। हामी बुद्ध भगवानलाई मान्छौँ, यसको मतलब यो होइन हामीलाई मार्न पाइन्छ भन्ने होइन। हामी भगवान शिवलाई मान्छौँ, माता सीतालाई मान्छौँ, यसको मतलब यो होइन राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपालका राष्ट्रवादी युवाहरूले तपाईँहरूले जे गर्यो त्यो कुरा टुलु टुलु हेरेर बस्छन् भन्ने होइन। हिजो के थियो हामी जान्दैनौँ, आज के हुन्छ त्यो भोलि तिमीहरूले जान्छौ, के हुन्छ त्यसपछि जान्छौ। यसको हेक्का रहोस्। बुथ क्याप्चर गर्ने, यहाँको निर्वाचनको बुथको बु गरेर देखाउ त, क्याप्चर त टाढाको कुरो। क्याप्चर मात्रै गरियो भने सिडिओलाई अख्तियारमा मुद्दा हाल्छौँ हामी। क्याप्चर मात्रै गर्यो भने डिएसपीको जम्मा डिएसपीका विरुद्धमा तपाईँको अदालतमा जान्छौँ हामी। यो कुरा हेक्का रहोस्, किनभने निर्वाचन स्वतन्त्र हुनुपर्छ। हामी चुनाव हार्छौँ जित्छौँ आफ्नो कुरा छोडिदिनुहोस्। चुनाव कसले जित्छ कसले हार्छ त्यो भोलिको कुरा हो, तर निर्वाचन स्वतन्त्र रूपमा हुनुपर्छ। निर्वाचन कसैको दमको आधारमा हुनु हुँदैन, निर्वाचन कसैको आँडे बलको आधारमा हुनु हुँदैन। कति छन् बन्दुक निकाल, जति छन् निकाल, सडकमा निकाल, जङ्गलमा लुकाएका छौ भने निकाल, गाई गोठमा छौ भने निकालेर देखाऊ। हामी पनि त्यसको प्रतिकार गर्न तयार भएर बसेका छौँ। यो कुरा चान्चुने कुरा होइन। के सोचेका छौँ? सहेर बस्छन्, यसको मतलब हामी जहाँनिर पाए त्यहीँनिर आक्रमण गर्छौँ भन्ठानेका छौँ क्या हो? ओह्राली लागेको हरिणको चाल भो, के छ आजकल गीत? ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि के भयो? यिनीहरूकै हाल भएको छ अहिले। ओह्राली लाग्दैछौ। आउने चुनावमा तपाईँहरूका शीर्ष नेताका गृह जिल्लाबाट राप्रपाले खडा गर्छ। चितवनमा प्रचण्डका विरुद्धमा राप्रपाले चुनाव जित्छ, झापामा केपी शर्मा ओलीका विरुद्धमा चुनाव जित्छ, डडेलधुरामा शेरबहादुर देउवाको पत्ता साफ भइसक्यो। किनकि नेपाली काङ्ग्रेसको पटक पटक तपाईँको सभापति भएका कर्णबहादुर मल्ल अहिले शेरबहादुर देउवाको विरुद्धमा छन्। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले रुवा गाउँपालिका शेरबहादुर देउवाको ओडाबाट विजयको जुलुस निकाल्दैछ। हेक्का रहोस्। अब हेर्नुहोस्, ओह्राली लागेको मृगलाई गरे कुकुरले पनि खेद्छ अरे। ओह्रालीको यात्रा सुरु भयो। हिजो जनताले पत्याएका थिए, तर जनतालाई विकासको काम गर्यो। एउटा मात्रै विकासको काम देखाउला, शिक्षा र स्वास्थ्यका टाढाको कुरा एउटा मात्रै विकासको काम देखाऊ, त्यो भएको छैन। त्यही भएर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, अबको लडाइँ शिक्षाका लागि हो, अबको लडाइँ स्वास्थ्यका लागि हो, अबको लडाइँ भ्रष्टाचार मुक्त नेपालका लागि हो। यो देश कस्तो छ भन्ने कुरा तपाईँले मलाई सोध्नु पर्दैन, ए ज्ञानेन्द्र साई देश कस्तो छ भन्दैन भनेर सुन्नु पर्दैन। देशको हालत कस्तो छ भनेर तपाईँले आफ्नी छोरीलाई सोध्नुहोस्, आफ्नो छोरालाई सोध्नुहोस्, बुढी भएकी आमालाई सोध्नुहोस्, छोरा ठुलो भयो भने के गर्छौ भनेन, म विदेश जान्छु, अर्काको दास बन्छु, त्यहाँबाट पैसा कमाएर ल्याउँछु भन्छ। छोरी ठुलो भयो भने के गर्छौ भनेर म कुवेत जान्छु, धनीकी छोरी भए अमेरिका जान्छु भन्छन्। गरिबका छोराछोरी भए कुवेत र इजरायलमा गएर काम गरेर बाबुआमाको पेट पाल्छु भन्छन्। के हामी तपाईँ हामी भन्नुहोस् कि हामी यिनीहरू कुइरेहरूको दास हो? के कुइरेहरूले हामीलाई दासका लागि जन्माएको हो? आज यो देश यति सुन्दर देश छ, यहाँको काठ बेचेर अरबौँ पैसा कमाउन सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनाव जिताउनु भयो भने रोजगारी सिर्जनाका लागि हामी चारवटा काम गर्छौँ। पहिलो, हेर्नुहोस् कस्तो कानुन छ यो देशमा, लोकल मदिरा बेच्न नपाउने। एउटा जिल्लामा नयाँ कोही जिल्ला प्रहरी प्रमुख आए, कोही सिडिओ साहब आए भने सबभन्दा पहिलो काम चाहिँ नेपाली जनताको लोकल रक्सीको घ्याङ्काहरू फोड्ने अनि उनकै सिडिओकाहरूले अगाडि विदेशी रक्सीलाई बेच्न दिने कानुन बनाएका छन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यौँ भने विदेशी रक्सीलाई बन्द गर्ने, नेपाली रक्सी खुलम खुला बेच्न पाउने कानुन बनाउँछौँ। बल्ल रोजगारी सिर्जना हुन्छ। अर्को कुरा, आज म यही मञ्चको अगाडि उभिएको छु। हेर्नु त फलामका डन्ठाहरू, फलामका डन्ठा किन्नुपर्ने भारतबाट, हुँदा हुँदा आफूले सुत्ने खाट पनि मलेसियाको काठ ल्याएर बनाउनु पर्ने, अनि नेपालका रुखलाई त घन्टी ल्याएर टङ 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 हानेर पूजा गर्नुपर्ने, रुखलाई कसैले अलिकति हेऱ्यो कि पुलिस र आर्मी आएर पक्राउ गर्ने। हामी यस्तो कानुन बनाउँछौँ, दुईटा रुख लगाउने, एउटा रुख ड्याङ्की ड्याङ काटेर काठ बेचेर यो नेपालीहरू धनी बनाउने यो देशमा कानुन बनाउँछौँ हामी। अर्को कुरा, तल तामाकोशीमा गएँ, तामाकोशीमा त माछा पाइँदो रहेछ। यहाँ सहरमा माछा भारतबाट ल्याउनु पर्ने, तरकारी भारतबाट खानुपर्ने, चामल भारतबाट खानुपर्ने, हुँदा हुँदा अस्ति त नेपालीहरूले त्यो गङ्गटो पनि अमेरिकाबाट किनेर खाँदा रहेछन्। हेर्नुहोस् है, साराका सारा विदेशको चिज खानुपर्ने, नेपालमा कृषिका काम केही पनि नगर्ने हो भने हामी यस्तो कानुन बनाउँछौँ, कुनै पनि खाद्य वस्तु विदेशबाट ल्याउन नपाइने, त्यहीँको त्यहीँ बन्द गऱ्यौँ भने यहाँ कृषिका लागि घर घरमा मकैका बोट बोटमा पैसा फल्छ, मकैका बोट बोटले पैसा दिन्छ, कोदोका डल्ला डल्लाले पैसा दिन्छ, घर घरमा रोजगारी किसानले यहीँ उत्पादन गर्छन्। त्यस्तो किसिमको कानुन बनाउँछौँ यो देशमा हामी। हुँदा हुँदा फापरसम्म भारतबाट किनेर ल्याएर खाने, गङ्गटो अमेरिकाबाट किनेर ल्याएर खाने, माछा भारतको खाने, गोलबेडा चाइनाको खाने, प्याज भियतनामको खाने। हुँदा हुँदा अस्ति त एउटा यस्तो पनि देखेँ कि तपाईँको सुन्तला कहाँको खाने रे, पर बम्बईको सुन्तला खानुपर्ने, अनि आफ्नो देशमा भएको केही पनि चिज बिक्री गर्न नदिने, वितरण गर्न नदिने, अलिअलि व्यवसायीले ठुल्ठुला व्यवसाय गर्ने बित्तिकै तिनीहरूलाई तपाईँको कार्यकर्ता आएर चन्दा माग्ने, व्यापारीलाई थर्काउने, अनि त्यो कार्यकर्ता गएर उतापट्टि दारू घोक्र्याउनेहरूका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। व्यापारीलाई खुलम खुला व्यापार गर्न दिने कानुन बनाउँछौँ यो देशमा। बल्ल तपाईँको नीति बन्छ। कति राम्रो छ। केही गर्दैनौँ। यो गाउँपालिकाबाट तपाईँले चुनाव जिताउनु भने पहिलो काम गर्छौँ हामी। यहाँनिर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ। तपाईँ जति सुन्तला उत्पादन गर्नु छ उत्पादन गर्नुहोस्, जति मकै उत्पादन गर्नु छ गर्नुहोस्, जति भटमास उत्पादन गर्नु छ गर्नुहोस्, साराका सारा तरकारी मकै भटमासको किन्ने र बेच्ने अधिकार पूर्णको पूर्ण गाउँपालिकामा आउने, गाउँपालिकाको कार्यालयमा आउने, मेरो यति भटमास छ भनेर दिने, गाउँपालिकाले तपाईँलाई पैसा दिन्छ, त्यो पैसाको भटमास गाउँपालिकाले बाहिरका सहरमा बेच्छ र किन्ने र बेच्ने जिम्मा गाउँपालिकाले लिने। किसान सिर्फ किसान मात्रै हुने, किसान व्यापारी नहुने नीति बनाउँछौँ। बल्ल तपाईँको यो गाउँपालिका विकास हुन्छ। हेर्नुहोस् त, सुन्तला फलायो, प्याज फलायो, आलु फलायो, मूल्य नै पाइँदैन। बेच्न लाग्यो व्यापारीले तपाईँलाई 10 रुपियाँ किलो आलु तपाईँसँग खरिद गरेर 120 रुपियाँ किलो आलु काठमाडौँका बजारमा बेच्छ। यता किसान मर्ने, उता किन्ने मान्छे मगाउने, बिचका बिचौलियाले खाने, त्यो नीतिको अन्त्य गर्छौँ। 10 रुपियाँ किलो आलु किसानले 50 रुपियाँमा बेचुन्, बरु उता किनेर खानेले 55मा किनेर खाओस्। त्यस्तो किसिमको नीति नबनाउँदासम्म यो देश विकास हुँदैन। यो गाउँपालिकामा हामी त्यो गरेर देखाउँछौँ भनेर हामी लागेका छौँ। त्यसका लागि तपाईँलाई हामीले भोट माग्न आएको हौँ। बजेट सुन्ने हो, त्यो दारू किन खाँदा रहेछन् केटाहरू भनेको त यो बजेटको पैसा सबै गाउँपालिकाका अध्यक्षहरूले मजाले खल्तीमा हालेर हिँड्दा रहेछन्, अनि त्यही भएर रहेछ। तयार हो बजेट सुन्नलाई? आवाज आएन किन? सैलुङ मेलुङमा पुरा थाकियो क्या हो, हिँडेर आएर हो उकालोमा।
तयार हो? हात उठेन, यतिले जोस आएन। दोलखाको जिरी मात्र होइन, चरीकोट थर्किनुपर्छ। तयार हो? अह आएन। तयार हो? ल सुन्नुहोस्, यो मेलुङ गाउँपालिकामा के भन्छन्, हिजो कोही मान्छे बिरामी भएर हामी कहाँ आउँथे क्या, यहाँबाट 50-60 हजार रुपियाँ लगेर जाँदा रहेछन्। एकै रातमा तपाईँको प्राइभेट अस्पतालले त्यो बिल सकिदिन्छ, स्वास्थ्य अवस्था नपाएर। अनि अभियन्ता कहाँ आउँथे, हामी चाहिँ तिमीहरूको गाउँपालिकामा जाऊ, त्यहाँ पैसा छ, त्यहाँ गाउँपालिकाको अध्यक्षलाई चिठी काट दिन्छ भन्दाखेरि गाउँपालिकाले के भन्दो रहेछ, भाइ आउन त आउनुभयो, के गर्नु, सहयोग गर्ने त मन थियो, तर के गर्ने, सरकारले पैसै दिएको छैन, हामीसँग पैसै छैन, हेर न हामी यहाँ दूरदराजको मान्छे भनेर केन्द्रको सरकारले हेप्यो, पैसै दिएन, पैसै छैन, कस्तो सहयोग गर्न मन लागेको थियो भाइ भनेर एक रुपियाँ पैसा सहयोग नगरेर आज जनतालाई यिनीहरूले भोक भोकै मारेका छन्। यो बजेट गाउँपालिकाको अध्यक्ष यहाँनिर बस्नु पर्थ्यो। गाउँपालिकाको अध्यक्ष अहिले कुनै पार्टीको कार्यकर्ता होइन, यो गाउँपालिकाको अध्यक्ष हो, उनले यसमा बसेर सुन्नु पर्थ्यो यदि हिम्मत र दम छ भने। यो गाउँपालिकामा बजेट सुन्नुहोस् कति आएको छ थाहा छ? 3 वर्षमा 1 अर्ब 4 करोड 90 लाख 20 हजार। कति रे? आहा सुनिएन। कति? कसले याद गर्यो? कतिको दिमाग तिखो छ? एक फेरि भन्छु, तपाईँले तलबाट भन्ने, कण्ठ पारेर जाने, भोलि गाउँपालिका अध्यक्षलाई बोलाएर भन्ने यो पैसा कहाँ छ बाबु भनेर, मसँग छैन भनेर अख्तियारमा जाने, मुद्दा हाल्ने र जेल हालेर पनि यो पैसा तिराउने, किनभने यो पैसा जनताको हो, कसैको बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको पैसा होइन। कति रे? 1 अर्ब 4 करोड 90 लाख 20 हजार। कति रे? 1 अर्ब 4 करोड 90 लाख 20 हजार रुपियाँ यो गाउँपालिकामा 2077 साल, 2075 साल, 2078 साल गरेर 3 वर्षको छ, 5 वर्षको त यसको अझै डबल छ। यति पैसा आउँदाखेरि यो गाउँपालिकामा यहाँका सरकारी कर्मचारी, जनप्रतिनिधि र छोटे मोटे साने डल्ले पुन्टे ठुले अनि छोटे महाराज धीराज ती झोला बोक्दै हिँड्ने कार्यकर्ताहरू मिलेर 47 करोड 4 लाख 61 हजार रुपियाँको त के गरेका छन्, तलब र भत्ता र टिडिए र पेन्सन खाएका छन्। यत्रो पैसा कति? 47 करोड 4 लाख 61 हजार रुपियाँ तपाईँको तलब र भत्ता खाएका छन् भने 17 करोड 89 लाख 33 हजार रुपियाँ के गरेका छन्, मोज मस्ती खर्च गरेका छन्। 17 करोड 89 लाख 33 हजार रुपियाँ मोज मस्ती गरेका छन्। अब यिनीहरूले दारू नखाएर अरू कसले खान्छ त? कहाँबाट आउँदो रहेछ पैसा भनेको त तपाईँलाई विकास गर्न ल्याएको पैसा साराका सारा गाउँपालिकाको अध्यक्षले आफ्नो खल्तीमा हालेर कार्यकर्तालाई रक्सी पार्टी गर्दो रहेछ। त्यसका विरुद्धमा तपाईँ खडा हुनुहोस् भनेर आएको म यहाँ तपाईँहरूलाई। अघि हामीले भनेका थियौँ स्वास्थ्य कसरी निशुल्क दिने भनेको, तपाईँले स्वास्थ्य र शिक्षा त निशुल्क दिने भन्नुभयो। हामी यो गाउँपालिकामा आज प्रतिबद्धता व्यक्त गर्न आएको, यो गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने नर्सरीदेखि 12 क्लाससम्म काङ्ग्रेस एमाले माओवादीको जसको छोराछोरी भए पनि नर्सरीदेखि 12 क्लाससम्म एक रुपैयाँ नलागेर निशुल्क शिक्षा प्रदान गरेर देखाउँछौँ यो गाउँपालिकामा हामी। अब यो कसरी गर्छौ भनौँला, हामी कसरी गर्छौँ भने यो 1 अर्ब 4 करोड 90 लाख 20 हजार रुपैयाँ आएको छ। यो 47 करोड 4 लाख 61 हजार रुपैयाँ जो छ, जो यो मोज मस्ती खर्च भनेर 17 करोड 89 लाख 33 हजार छ, यो मोज मस्ती खर्च हामी मोज मस्ती नगरी जनताको खातामा हालिदिन्छौँ। 17 करोडमा एकजना जनताको छोराछोरी इन्जिनियर पढ्नका लागि पनि, डाक्टर पढ्नका लागि पनि स्कलरसिप यही गाउँपालिकाको पैसाबाट पाउँछ र उसले निशुल्क पढेर यही गाउँपालिकामा आएर सेवा र सुविधा गर्छ। त्यो किसिमको व्यवस्था हामी यहाँ गरेर देखाउँछौँ। हामी पैसा कसैसँग माग्दैनौँ, हामी कर बढाउँदैनौँ। यही मोज मस्ती खर्च यो 47 करोड 4 लाख 61 हजार रुपैयाँ जो चालु खर्च छ, जो तलब र भत्ता छ, यसको 50% रकम कम गरेर यही गाउँपालिकामा तपाईँको। अनि अर्को, कोही पनि जनता ठुलो ठुलो रोग त हामी भन्दैनौँ, धेरै ठुलो मुटु नै गयो, दिमाग नै ह्याम्ब्रेज भयो भने यति ठुलो रोगको कुरा हामी गर्दैनौँ। तर किडनी डायलाइसिस, यहाँको आधारभूत स्वास्थ्य उपचारका लागि कोही पनि जनता पैसा नपाएर उपचार नपाएर, पैसा नपाएर उपचारबाट वञ्चित हुने छैन। पैसा नपाएर कोही पनि जनता मर्न नकर्न सक्ने यो गाउँपालिकामा बनाएर देखाउँछौँ। त्यसका लागि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अब कसरी गर्नु होला? आयो नेता आयो, भाषण ठोक्यो, या क्या हावा गफ गर्यो भनेर ताली पट्कायो होला। यो कसरी गर्छौँ भन्ने कुरा हामी देखाउन आएको। यो 1 अर्ब 4 करोड 90 लाख 20 हजार रुपैयाँ 8 करोड 17 लाख 74 हजारको बेरुजो छ। त्यो 8 करोड रुपैयाँ मध्ये 6 करोड रुपैयाँ मात्र जनताको स्वास्थ्यका लागि खर्च गरौँ, एउटा पनि जनता उपचार नपाएर मर्नु पर्दैन। पैसा यहीँ छ, सम्पत्ति यहीँ छ, तर यो साँचो चाहिँ चोर डाका र गुन्डाको हातमा साँचो छ। त्यो भएर तपाईँहरूले शिक्षा नपाए। हामी यसरी गर्छौँ। अब चुनाव आइसक्यो, त्यही भएर एकपटक भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कहाँबाट गर्नु हो? अघि भन्नुभयो महिला दिदीबहिनीहरूलाई त भत्ता दिन्छौँ दिन्छौँ सुत्केरी भएपछि, हामीले गाई वस्तुहरूलाई भैँसीलाई बार्खालाई पनि भत्ता दिन्छौँ भनेका छौँ। हेर्दाखेरि हाँसो लाग्दो प्रोजेक्ट छ यो। हामीले झापाको कचनकवल गाउँपालिकामा गरेर देखाएका छौँ। झापाको कचनकवल गाउँपालिकामा 70% औषधि सस्तो छ बजारभन्दा। त्यहाँ निःशुल्क उपचार हुन्छ। 1 क्लासदेखि 12 क्लाससम्म निःशुल्क शिक्षा अहिले झापाको कचनकवल गाउँपालिकामा छ। नपत्याए अहिले आएको सामाजिक सञ्जालमा गएर भिडियो चेक गर्नुहोस्, त्यहाँका जनतालाई हेर्नुहोस्, हेर्नुहोस् त। त्यही कचनकवल गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका छ, शिक्षा र स्वास्थ्य निःशुल्क छ। त्यसैको माथिपट्टि बुद्ध शान्तिमा काङ्ग्रेस एमाले र माओवादीले जितेका छन्। अनि त्यहाँका जनताहरू स्वास्थ्यका लागि पनि पैसा तिर्छन्, केटाकेटी पढाउने पैसा तिर्छन्। अनि गाउँमा आएर के भन्छन्? लु है ज्ञानेन्द्र भन्छन् पूर्वका लिम्बूहरूले, लु है ज्ञानेन्द्र ठुलै पाप पो गरिएछ त हौ भन्छन्। के गर्नुभयो दाई भन्दाखेरि हामीले अघिल्लो चुनावमा 74 सालमा हाम्रो गाउँपालिकाभन्दा अगाडिको गाउँपालिका कचनकवलमा राप्रपालाई भोट हाले हलोमा, तिनका छोराछोरी अहिलेसम्म 12 क्लाससम्म निःशुल्क पढिरहेछन्, पैसा निःशुल्क पढिरहेछन्, पैसा नपाएर कोही तडपिनु परेको छैन, कोही पनि औषधि उपचार गरेर मर्नु परेको छैन। अब तराईमा त के हुन्छ, सर्पदंश हुन्छ। सर्पले टोकेर वार्षिक 12 देखि 18 जना मान्छे त्यो गाउँपालिकामा मर्थे। एकपटक त 50 जनाभन्दा बढी मान्छे मरेका छन्। अनि सर्पदंशको उपचार पनि त्यो गाउँपालिकाको निःशुल्क छ। एकजना मान्छे यो 4 वर्ष 5 वर्षमा मरेन सर्पले टोकेर। कस्तो हाम्रो गाउँपालिकामा त मान्छे भक्लक्कै मर्छ सर्पले टोकेर, हाम्रा छोराछोरी पढ्न पाएको छैनन्, ठुलै गल्ती गरिएछ लु है भने। दाजु के गल्ती गर्नु छैन, त्यो काङ्ग्रेसको बुढो रुखमा र उदाएर पातिएको सूर्यमा भोट हालेर बाबु ठुलो गल्ती गरेछौँ, किसानको हलमा हालिदिया भइदिया भए आज हामी सुख र सुविधा पाउँछौँ भनेर गाउँपालिकाका जनता पछुताइरहेछन्। यो गाउँपालिकामा जनता नपछुताउनका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो देश भन्ने गर्छन्, हाम्रो देशमा केही पनि हुँदैन, जति काम गरे पनि केही हुँदैन, विदेश नगइकन खान पुग्दैन। भर्खर भर्खर श्रीमती बिहे गरेर ल्यायो, श्रीमतीले श्रीमानलाई चिन्न पाएको छैन, श्रीमान विदेश जान्छ, आएर बच्चा जन्माइदिन्छ, बच्चा आएर पछि के भन्छ, ओ काका भन्छ आफ्नो बाउलाई। यस्तो अवस्था छ यो देशमा। अनि भन्छन् सतीले सराप्या देश हो नि, त्यही भएर केही भएन हो गाँठे भन्छन्। यो सतीले सरापेको देश होइन, यो देश विश्वको सबभन्दा सुन्दर देश हो। सतीले सरापेर तपाईँको हालत यस्तो भएको होइन। चोर फटा डाँका र यो देश लुट्ने काङ्ग्रेस एमाले र माओवादीलाई भोट हालेर तपाईँको दशा त्यस्तो भएको हो। यो सतीले सरापेर भएको होइन। यो कुरा बुझ्नुहोस् तपाईँहरू। आउने चुनावमा त्यो गल्ती नगर्नुहोस्। र चुनाव आइसक्यो, पैसा बाँडिरहेछन्, हाम्रा केटाहरूलाई त दसैँ लागेको छ, मजाले काङ्ग्रेस एमालेहरूले भोज भतेर गरेका छन्, दारू पार्टी गरेका छन्। म तपाईँलाई एउटा सल्लाह दिन आएको के, चुनाव आयो, पैसा बाँडिरहेछन्, माओवादी काङ्ग्रेस एमाले पैसा मजाले बाँडेका छन्, आनन्दले पैसा लिने, अझ के भन्ने, फोन गर्ने, ती गाउँपालिका अध्यक्षको नम्बर होला, त्यहाँ तल गएर टक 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 कति रुपियाँ खर्च हुन्छ, 10 रुपियाँ, 10 रुपियाँमा 10,000 आउँछ भने त फाइदाको कुरो हो नि त, 9,990 रुपियाँ फाइदा भयो तपाईँहरूलाई। मजाले फोन लाउने, लु है गाउँपालिकाको अध्यक्ष भाइ भन्ने, अनि के भनेपछि म तपाईँलाई भोट दिन्छु, 20 जना मेरो गाउँपा घरमा तपाईँको मतदाता छन्, मलाई 15,000 रुपियाँ दे भन्ने, खुरुक्क आउँछ, पैसा दिन्छ, खल्तीमा हाल्ने। अनि अर्को गाउँपालिकाको अध्यक्ष अर्को पार्टीको काङ्ग्रेसको लागि गरेपछि अब एमालेको लागि पनि फोन लाउने, हेलो भन्ने, नम्बर एउटै नगर्नु, अलग अलग नम्बर गर्नु, फेरि दुईजनाले मिलेर ठग्यो भन्लान्, लु है यति हामी 25 जना छौँ 20,000 दे भन्ने, त्यहाँबाट पनि 20,000 लिने। अझ अर्को माओवादीकालाई फोन गर्ने, तिनको त लुटिया धन छ, लु है हामी 50 जना छौँ 70,000 चाहिन्छ भनेपछि ल दाइ भनेर आउँछ, 70,000 ड्याङ्ग दिने। अनि अहिले चुनाव आएको बेला नमस्कार गर्दै गाउँमा आउँदैछन्, खुट्टामा पनि ढोक्दैछन्, पैसा पनि राख्दैछन्। तल तपाईँ खेतबारीमा काम गरेपछि ओ आमै नमस्ते भन्छन्। अनि गएर खुट्टामा ढोक गर्न आयो भने मजाले खुट्टा लिएर च्याप्प समाएर मजाले ढोक गराउने मौका यही हो, भोलि पर्सि आउँदैन। चुनाव जितेर गयो भने त नमस्कार गरे पनि उता मुठ फर्काउँछ। अनि मजाले ढोक गराउने, पैसा पनि लिने। खेतबारीमा काम गर्न आएछन् ती भनेपछि मासु र दारू खाएका कार्यकर्ताहरू लहरै लाएर आउँछन्। मजाले खेत खनाउने, आलु गोड्ने समय छैन आलु पनि गोडाउने, भारी बोक्न लाग्छ भारी पनि बोकाउने, अब 6-7 दिन मात्र बाँकी छ, मजाले बोकाउने, मजाले पैसा खाने। अनि तपाईँहरूको सारी सारी पाएको छैन, मलाई एक एक जोर सारी पनि हाल्दे भन्ने, मखमलको चोली पनि सिलाइदे भन्ने, आनन्दले गर्ने। अनि चुनावको दिनसम्म त्यही गर्ने। अनि चुनावको दिनमा आएपछि तपाईँ बिरामी हुँदाखेरि एउटा मोटर थिएन, हिजो कोभिडको बेला फोन गरेर मेरो बाउ मर्न लागे, मेरो बाउको उपचार गरिदिनलाई गाउँपालिका अध्यक्षज्यू गाडी पठाऊ भन्दाखेरि यही दोलखामा हो, थाहा छ, यही दोलखामा एकजना गाउँपालिका अध्यक्षलाई एकजना व्यक्तिले कठालो समातेर कहाँ छौ हो गाउँपालिका अध्यक्षज्यू हामीलाई बिरामी पर्यो भन्दाखेरि म त काठमाडौँ छु हो भनेछ। यही गाउँपालिकामा हो है, ओहो यही हो, कहाँ छ हो गाउँपालिका अध्यक्षज्यू भन्दाखेरि म त काठमाडौँमा छु हो भनेछ। अनि त्यो मान्छे जाँदाखेरि त माथि दारू पार्टी हानिरहेको रहेछन् बुढाले, च्याप्प समातेर रोडमा कुदाइरहेको थिए, लहिन बाटो यस्तो बनाइस् यो गाडी बना भन्दै थिए। त्यतिखेर केही गर्दैनन्। अहिले चुनाव आयो भने आमा बुवा हाम्रो गाडी चढाउँ भन्छन्। अनि चुनावको घरमै आउँछन्, ल है जाउँ भोट हाल्न भन्छन्। तपाईँ गाडीमा खुरुक्क जाने, किन आफ्नो पैसा खर्च गर्ने, तिनकै पैसा खर्च गर्ने, गाडीमा बस्ने, गाडीमा सिकाउँछन् सुरे हँसिया हतौडा अनि रुखमा हाल्नु है भन्छन्। मजाले जाने, लाइन पनि लाग्ने आनन्दले। अनि लाइन लाग्दा पनि फेरि भन्छन् त्यसैमा भन्छ, भित्र जाने छ्याप छ्याप हलोमा भोट हाल्ने, किनकि गोप्य मतदान हुन्छ, त्यो मान्छेले देख्दैन। अनि बाहिर आउने, बाहिर आयो भने फेरि कुट्न सक्छ। अनि कहाँ हाल्यौ भोट भने बाबु नानी जम्मा भने त त्यसैमा हाल्यो भन्ने। फेरि अनि के हुन्छ थाहा छ, चुनाव आएको दिनमा त्यो के सोध्छ, फेरि पार्टी गर्छ, फेरि भोज गर्छ, अब त चुनाव जितिने भयो भनेर मजाले खाने। जुन दिन मतगणना हुन्छ त्यसको पैसा पनि सकिन्छ, त्यसले चुनाव पनि हार्छ। पागल भएर यहाँ मेलुङमा आयो भने उपचार गर्न लगेर हामी तपाईँको एम्बुलेन्स ल्याएर आउँछौँ, राँची लिने कि सालेलाई पाटन लिने, त्यो दिन तपाईँको फैसला गर्नु। त्यो काम गर्नुहोस्। पटक पटक यिनीहरूले जनता झुक्क्याए, एकपटक जे परे पर्ला तपाईँहरू नेता झुकाइदिनुहोस् न, के फरक पर्छ? यिनीहरू हेर्नु त हिजो कोभिड आएको बेला अस्पतालमा उपचार गर्दाखेरि नमस्कार गरे पनि यसो नमस्कार गर्दाखेरि यता फर्किन्थे। अहिले त्यो हातमा सुपर ग्लु टाले जस्तो यसो गरिरहेको हुन्छन्, दिनभरि हात थाकिँदैन रहेछ, यसो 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 पुरा। अब त के गर्नुहोस् भने गाउँका केटाहरू सुपर ग्लु किनेर ल्याउने, त्यो गाउँपालिका अध्यक्षको यस्तो च्याप्पा हात समाउने, यता हात समाउने, दुइटैमा दल दिने, च्याप्प टाँसेपछि त राति सुत्दाखेरि पनि नमस्कार, बिहान हिँड्दा पनि नमस्कार नमस्कार गरेर हिँड्छ, केही फरक पर्छ? मजाले यिनीहरूको पैसा खाने, यिनीहरूले लुटेको धन छ, आनन्दले पचाउने। भित्र गएर गोप्य मतदान हुन्छ, त्यो मतदानमा काङ्ग्रेस पनि हुँदैन, एमाले पनि हुँदैन, कोही पनि हुँदैन, राप्रपा पनि हुँदैन, पुलिस पनि हुँदैन त्यहाँ। तपाईँले यदि घर भन्नुभयो भने तपाईँको श्रीमानले पनि थाहा पाउँदैन कसलाई भोट हाल्यो भनेर, तपाईँको छोराले पनि थाहा पाउँदैन कसलाई भोट हाल्यो। गोप्य मतदान हुन्छ, यिनको पैसा खाने, भित्र गएर हलोमा भोट हालेर जिताउनका लागि म तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। किनभने पटक पटक नेता झुकाए यिनीहरूले, लु है सबै तयार हौँ। कसो भन्छन्, एक घर एक रोजगार गरे, हावाबाट बिजुली रे, रेल रे, पानी जहाज रे, आमामामामामा। अस्ति एउटाले त्यो गरेको थियो, के ल्याएछ भने नारा केपी ओलीको साथी रहेछ होइन, नारा के ल्याएछन्, हेलिकप्टरबाट बिउ छर्ने रे। लगाटे अब सकियो। हुँदा हुँदा त्यो बिउ मात्रै छर्ने भने पनि नसुहाउँछ भन्नु, के को बिउ भन्दा धानको बिउ छर्ने रे त्यसले माथि हेलिकप्टरबाट। अब हेर्नुहोस् है कहाँ छर्छ गर्ने। त्यसपछि अझ हेलिकप्टरबाट बिउ मात्र छर्ने होइन, अब सिँचाइ पनि त्यसले हेलिकप्टरबाटै गर्ने। अब त्यस्तो नारा ल्याएर गाउँ गाउँमा आएका छन् यिनीहरू। तपाईँलाई पटक पटक झुकाएछन्, एक पटक जनताले झुकाउन म हार्दिक अपिल र अनुरोध गर्छु यहाँबाट तपाईँहरूलाई। ल बिदा पनि भयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राप्रपा जराक जुरुक उठेको छ।
स्थापित गर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
त्यसैले म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई मतदान गर्नको लागि म हार्दिक आह्वान आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सापेक्ष हिन्दू राष्ट्र, पूर्ण रूपमा सङ्घीयता खारिज गरेर, बीचको प्रदेश खारिज गरेर सङ्घीय सरकारलाई झन बलियो र स्थानीय सरकारलाई थप अधिकार सम्पन्न गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरुको बीचमा आवाजहरू उठाउँदै आइरहेको छ। गणतन्त्रको विरुद्धमा राजासहितको प्रजातन्त्र राष्ट्र प्रमुखको रूपमा राज संस्था हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आइरहेको छ। त्यसैले म तपाईहरुलाई अनुरोध आग्रह गर्न चाहन्छु, तपाईहरु राजासहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र, अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन स्थापनाको लागि तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई मतदान गर्न जरुरी छ, विजय गराउन, निर्वाचित गराउनको लागि जरुरी छ। नत्र हो भने साथीहरू, हिजो शाहवंशीय शासनकालमा स्थापना गरिएको कैयौँ
कल कारखानाहरू आज काङ्ग्रेस र कम्युनिस्टहरूले बेचेर खाएको अवस्था छ। आज हेर्नुहोस्, साझा यातायात हेर्नुहोस्, जनकपुर चुरो कारखाना हेर्नुहोस्, ट्रली बस हेर्नुहोस्, वीरगञ्ज चुरो चिनी मिल हेर्नुहोस्, हेटौँडा सिमेन्ट कारखाना लगायत नेपाल एयरलाइन्स लगायत 156वटा भन्दा बढी कल कारखानाहरू यो बहुदल आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पूर्ण रूपमा टाट पल्टाएर आज नेपाली जनताको छोराछोरीलाई 48-50 डिग्रीको तापक्रममा परिश्रम गर्न बाध्य बनाएको अवस्था छ। यसैले तपाईँहरू चिन्तन मनन गर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, तपाईँहरू अब सोचेर आफ्नो अभिमत प्रकट गर्नुभन्दा अगाडि तपाईँहरू सोचेर अघि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म पार्टीको सैद्धान्तिक र वैचारिक पक्षमा धेरै तपाईँहरूको समय लिन चाहन्न। मभन्दा पछाडिको वक्ताहरू हुनुहुन्छ, तपाईँहरूलाई थप प्रकाश पार्नुहुनेछ। जहाँसम्म मेलुङ गाउँपालिकाको कुरा छ, यस वडाको कुरा छ, आज मेलुङ गाउँपालिकामा 2074 सालमा काङ्ग्रेस र कम्युनिस्टहरूले विजय प्राप्त गरिसकेपछि आज करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ। आज मिल्ती खोलाको बोर्डरदेखि चरङ्गे खोलाको बोर्डरसम्म हेर्नुहोस्, वृक्षारोपणको नाममा वार्षिक 2.5 करोड रुपियाँ भ्रष्टाचार गरेको छ। आज प्रगति विवरणहरूमा देखिएको छ। आज सुन्तला पकेट, आलु पकेटको नाममा आफ्नो खल्तीको मान्छेहरूलाई त्यस ठाउँमा चाहिँ पुर्याएको अवस्था छ। सुन्तला पकेट, आलु पकेटको नाममा करोडौँ रुपियाँ घोटाला गरेको अवस्था छ। यति मात्रै होइन, खानेपानी पाइपको नाममा, ग्याबिन जाली वितरणको नाममा 2.5 करोडको दरले आज विनियोजन गरेको छ। आज कहाँ कसरी वितरण गर्यो त्यो जनतालाई कुनै जानकारी छैन। यति मात्र होइन, बयर बोका वितरणको नाममा, हलो वितरणको नाममा, ट्र्याक्टर वितरणको नाममा आज करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ। आज वृद्ध बुवा आमाहरूलाई स्वेटर वितरणको नाममा, पछ्यौरा वितरणको नाममा आज 500मा किनेर ल्याएर 3000को दरले कोटेसन बनाएर आज गाउँपालिकाको प्रमुखले भ्रष्टाचार गरेको अवस्था छ। तपाईँहरूले यो चिन्तन मनन गर्ने कि नगर्ने? अब तपाईँहरूले विचार पुर्याउने कि नपुर्याउने? त्यसैले म अनुरोध गर्न चाहन्छु, यस्ता भ्रष्टहरूलाई समाजबाट सामाजिक बहिष्कार गर्नको लागि अब तपाईँहरू जुरुक्क उठ्न पर्ने बेला आएको छ। त्यसैले म तपाईँहरूलाई हार्दिकतापूर्वक म अनुरोध आग्रह गर्न चाहन्छु, अब आउने दिनहरूमा कुनै प्रलोभनमा नपरिकन, कुनै लालचमा नपरिकन, 2-5 हजारमा नबिकिकन तपाईँहरूको मतदान हुने दिन 2-4 दिन अगाडि तपाईँहरूलाई खसीको मासुको नाममा, बोकाको मासुको नाममा, राँगाको मासुको नाममा 2-4, 2-5 हजार तपाईँहरूको घर घर एक भोट बराबर घर घर ल्याएर दिँदाखेरि ती भ्रष्टहरूले हाम्रो रगत र पसिनाबाट उठाएको करबाट दिएको रकम तपाईँहरूले खानुहोला, तपाईँहरूले खानुहोला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले लाउनु भएको क्यापदेखि तपाईँले लाउनु भएको जुत्ता चप्पलसम्म, तपाईँले खानेकुरा, तेल, चामल, दाल लगायतको सबै कुराहरूमा हामीले कर तिरेको अवस्था छ। कर तिरेर मात्रै हामीले चाहिँ त्यो किनेको अवस्था छ। त्यसैले त्यो करबाट प्राप्त राज्यको ढुकुटीलाई यसरी भ्रष्टाचार गरेको अवस्था छ। तपाईँहरूले खानुहोस्, गर्वका साथ खानुहोस्, भोट दिने भन्नुहोस्। त्यस बेला तपाईँहरूले विवेक पुर्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म आज मेलुङ गाउँपालिकाभित्र, दोलखा जिल्लाभित्र आज काक्लिङ भन्ज्याङमा हिजो मात्रै हाम्रो एउटा वडा लेभलको नेतालाई एमालेको कार्यकर्ताहरूले गाली गौलज गरेको अवस्था छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईहरू जनताको मन जित्ने कोसिस गर्नुहोस्, तपाईहरू जनताको मन जित्नुहोस्। डर त्रास देखाएर, धम्क्याएर, थर्काएर समाजमा अस्थिरता उत्पन्न गर्नको लागि, अराजकता उत्पन्न गर्नको लागि तपाईहरूले यस्तो गतिविधि गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सिंह उठ्नेछ, राजेन्द्र लिङ्गदेन उठ्नेछ, हेमजङ गुरुङ उठ्नेछ, ज्ञानेन्द्र शाही तपाईँहरूको पक्षमा हुनेछ, म लगायत सबै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता नेताहरू तपाईँहरूको पक्षमा हुनेछ। डटेर सामना गर्नुहोस्, तपाईँहरूको घाँटी तलबाट मेरो घाँटी माथिबाट रहनेछ। त्यसैले म यस्ता घटनाहरूको घोर भर्त्सना गर्न चाहन्छु। यो घोर भर्त्सना गर्दै यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनको लागि हामी प्रहरी प्रशासन र अदालती कारबाहीमा पनि हामी अघि बढ्ने प्रतिबद्धता तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँसम्म शान्ति सुरक्षाको कुरा छ, विभिन्न मतदान केन्द्रहरूमा कब्जा गर्ने कुराहरू छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले तिनैजना दोलखा जिल्लाको डिएसपी साहबहरूलाई, जनपदको डिएसपी साहबलाई, सशस्त्रको डिएसपी साहबलाई, राष्ट्रिय अनुसन्धानको डिएसपी साहबलाई, आर्मीको कर साहबलाई र सिडो साहबलाई मैले भेटेर कुरा गरिसकेको छु। तपाईँहरू स्वतन्त्रपूर्वक आफ्नो मतदान स्थलसम्म गएर आफ्नो अभिमत प्रकट गर्नुहोस्। कुनै पनि पक्षबाट त्यस्ता अभद्र व्यवहार गर्ने, गाली गलौज गर्ने, जबरजस्ती मतदान गर्नको लागि चाहिँ कुनै दबाब सिर्जना गरेको खण्डमा तपाईँहरूले हाम्रो नेतृत्वलाई जानकारी गराउनुहोस्। तुरुन्तै ती व्यक्तिहरूको चाहिँ हामी उजागर गर्नेछौँ, ती व्यक्तिहरूलाई कारवाही गर्नेछौँ भन्ने भनाइहरू यहाँहरूको बिचमा राख्दै म बिदा हुन्छु। धन्यवाद।
निसासिएको अवस्थामा छ। यो अवस्थाबाट उद्गार पाउनको लागि, यो अवस्थाबाट मुक्ति पाउनको लागि आगामी वैशाख 30 गते हुन गइरहेको निर्वाचन एउटा जीवन मरणको सङ्घार हो। यो निर्वाचनलाई तपाईँहरूले खेलाची नसम्झिनु होला। यो निर्वाचनले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले दिने दिशाबोध मात्रै होइन, मुलुककै भविष्य, मुलुककै सुदूर भविष्य र तपाईँहरूको सन्ततिको भविष्यको लागि यो निर्वाचनले एउटा दिशाबोध गर्नेछ। यो निर्वाचनपछि आउने सङ्घीय निर्वाचनले अझै देशको कानुन नियम बनाउने र यो मुलुकमा धर्मनिरपेक्षताको विरुद्ध, सङ्घीयताको विरुद्ध, गणतन्त्रको विरुद्ध एउटा मिसाल खडा गर्नको लागि एउटा आधारस्तम्भ तयार हुन्छ भन्ने कुरा हामीलाई लागिराखेको छ। हामीले विगत 31 वर्षको जुन काङ्ग्रेस र कम्युनिस्टले कुशासनहरू यहाँ लादिराखेका छन् त्यसको विरुद्धमा तपाईँहरू मेलुङवासीहरूको यो आवाजलाई निरन्तर रूपमा अगाडि बढाइराख्नुहोला। अहिले हामीले केन्द्रमा पनि एउटा पार्टीको नेतृत्व परिवर्तन गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी दिन दुगुना रात चौगुनाको दरले वृद्धि भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ताहरू अहिले जनताको घर दैलोमा पुगिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो निर्वाचनमा उल्लेख्य मत प्राप्त गर्नेछ र काङ्ग्रेस कम्युनिस्टको हाराहारीको मत प्राप्त गर्नेछ भन्ने कुरा यो विगतमा तपाईँहरूले उम्मेदवारी दिँदाखेरि काङ्ग्रेस र कम्युनिस्टको हाराहारीमा हामीले उम्मेदवार दिएका छौँ। माओवादी र समाजवादी पार्टीभन्दा बढी उम्मेदवारी परेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। यो हिसाब किताबले पनि अब आउने दिनहरू तपाईँहरूले आकलन गर्न सक्नुहुनेछ। यो दिनहरू आकलन गर्न किन सक्नुहुनेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मेचीदेखि महाकालीसम्म अहिले हामीले जुन किसिमका कार्यक्रमहरू गरिरहेका छौँ त्यो कार्यक्रम हजारौँ हजार आमसभा गरिरहेका छौँ। हजारौँ हजारौँ डाक्टर, वकिल, पेसाकर्मी, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न लालयित भइरहेका छन्। यस्तो अवस्थामा तपाईँहरू अलिकति पनि तलमाथि नभइकन, अलिकति पनि सशङ्कित नभइकन निर्धक्क रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेर हिँड्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लाउनुहोस्। यो मुलुकको भविष्य, यो मुलुकको भविष्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अनिवार्य छ। यो राष्ट्रको राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनता जगिरहनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको घर दैलोमा अहिले आइराखेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दाहरू उठाइराखेको छ त्यो मुद्दा केन्द्रीय मुद्दाको विकल्प अहिले जुन तपाईँहरूले स्थानीय निर्वाचनमा गइराख्नु भएको छ, स्थानीय मुद्दाहरू पनि मुख्य मुद्दा हुन्छ। स्थानीय मुद्दाहरूको तपाईँहरूले भनिराख्दाखेरि अहिले स्थानीय रूपमा अघि प्रवीण धकरजीले कुरा गर्नुभयो, भ्रष्टाचारको कुरा गर्नुभयो, त्यति मात्रै अघि उहाँले भनेकोमा थप कुरा हुन्छ। यो तपाईँको यहाँ चाहिँ ठुला ठुला कल कारखानाहरू छैनन्, तर ठुला ठुला यहाँ चाहिँ जलविद्युतको आयोजनाहरू छन्। जलविद्युतको आयोजनाहरू काङ्ग्रेस र कम्युनिस्टको सुनको फुलपार्ने अन्डा जस्तो भएको छ। काङ्ग्रेस र कम्युनिस्टले मुख्य भ्रष्टाचार सडकमा, डोजरमा, यो जलविद्युतको आयोजनाहरूमा ठुला ठुला भ्रष्टाचारहरू गरेका छन्। ती भ्रष्टाचारहरू तपाईँ हामीले नङ्ग्याउनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदाखेरि अब सुशासन आउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै मुद्दाहरू ल्याएको छ। अहिले तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन जुन मुद्दाहरू ल्याएको छ, घोषणापत्रमा जुन जुन कुराहरू ल्याएको छ, ती कुराहरू तपाईँहरूले धेरैले थाहा पाइसक्नु होला। हामीले 12 कक्षासम्म निःशुल्कको कुरा गरेका छौँ। विदेशबाट आउने जनशक्तिहरूलाई यहाँ चाहिँ अनुदानको व्यवस्थाको कुरा गरेका छौँ। युवा शक्तिहरूलाई रोजगारीको कुरा गरेका छौँ। ठुला ठुला उद्योगलाई कर छुटको व्यवस्थाको कुरा गरेका छौँ। तपाईँहरूलाई ठुला ठुला करले चाहिँ ढाड सेकिरहेको अवस्थामा 50% करलाई चाहिँ घटाउने कुरा गरिरहेका छौँ। वृद्ध वृद्धाहरूलाई स्वास्थ्य उपचारको लागि घर घरमा हामीले चाहिँ चिकित्सक पठाउने कुरा गरिरहेका छौँ। तपाईँहरू उपचार नपाएर चाहिँ तपाईँको छोरछोरी विदेश हुँदाखेरि पनि तपाईँहरूलाई उपचार नपाउने दुःख हुने छैन। तपाईँ त्यो मात्र होइन, तपाईँहरू पछाडिएको हुनुहुन्छ, तीर्थव्रत गर्न सक्नुहुन्न भने त्यति बेला हामीले तपाईँहरूलाई तीर्थव्रतको लागि पनि वर्षको एकपटक चाहिँ तीर्थव्रत राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको खण्डमा तपाईँहरूलाई निःशुल्क तीर्थव्रत समेत गराउने उद्देश्य राखेको छौँ। त्यस्तै सुत्केरी महिलाहरूको लागि 3 महिनासम्म 3-3 हजारको दरले सुत्केरी भत्ताको व्यवस्था गरेका छौँ। गाई भैँसी पाल्ने कृषकहरूको लागि गाई भैँसीले ब्यायो भने गाई भैँसीको लागि समेत हामीले सुत्केरी भत्ताको व्यवस्था गरेका छौँ। किनभने कृषकहरूलाई प्रोत्साहन गर्नको लागि यावत कार्यक्रमहरू राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको सामुन्ने आएको छ। यो कार्यक्रम काङ्ग्रेस र कम्युनिस्टले ल्याएको जुन हावादारी र उडन्ते कार्यक्रम होइन, यो मौलिक कार्यक्रम हो। यो हामीले केन्द्रको बजेटको सिलिङमा बसेर बनाएको कार्यक्रम हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ जित्यो भने यी सबै कार्यक्रमहरू चाहिँ लागू हुनेछ। अहिले मैले धेरै समय लिएको छैन। तपाईँहरू सुन्नको लागि यहाँ जुझारु व्यक्तित्वहरू हुनुहुन्छ। मैले एउटा कुरा निवेदन गरेँ तपाईँहरूलाई, यहाँ तपाईँहरूको अगाडि हाम्री नेत्री केन्द्रीय सदस्य रेखा थापालाई ल्याउने कुरा थियो। हिजो बेलुका मसँगै आउने कुरा थियो। हिजो बेलुका म आउँदाखेरि हाम्रो केन्द्रीय अध्यक्षले उहाँलाई के भन्नुभएको छ भने, नेताहरू अहिले एकदमै प्रेसरमा छन्, धेरै ठाउँमा दसौँ हजार आमसभा, सयौँ आमसभा गर्नु परेको छ, त्यसकारण सबै नेताहरू बाँडिनुपर्छ। उहाँ हिजो नै झापाको काकरभिट्टाको आमसभामा हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्देशअनुसार जानुभयो। हामीले तपाईँहरू कहाँ आउन पाइनँ, मलाई माफी दिनुहोस्, क्षमा दिनु होला, त्यहाँको दाजुभाइ दिदीबहिनीलाई त्यति सुनाइदिनु होला भनिदिनु भएको छ। र भोलिको दिनमा उहाँ चाहिँ आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो कुरा उहाँले मलाई भनिदिनु भनेको हुनाले मैले तपाईँहरूलाई भनिदिएको हो। अरू सबै मेरो पछिल्लो वक्ताहरूले भन्नुहुनेछ, उहाँहरूलाई राम्रोसँग सुनिदिनु होला। धन्यवाद।